थापा मगरज्यू, नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 4, 2 लगायत 22 लगायत विभिन्न वडाका वडा अध्यक्षज्यू, वडा सदस्यज्यू, जिल्ला समन्वय समितिका सदस्यज्यू, आरटिआई अभियन्ताज्यू र पत्रकारज्यू, राष्ट्रिय मानवाधिकार आयोगका कण्ठ सर, थर्ड एलायन्सका हाम्रो आलम दाई लगायत यस हलमा हाम्रो निम्तोलाई स्वीकारेर र हाम्रो कार्यक्रमलाई आफ्नो कार्यक्रम बुझेर आउनुभएको ब्रिटिस एम्बेसीको हाम्रो म्याडम र लगायत यस हलमा उपस्थित सम्पूर्ण महानुभावहरूलाई म स्वागत गर्न चाहन्छु र अभिवादन पनि प्रकट गर्न चाहन्छु। वास्तवमा सीमान्तकृत समुदायको सूचनाको हकमा पहुँच अभिवृद्धि गर्नका लागि नेपालगञ्ज नागरिक संवाद समूहले यो कार्यक्रम आयोजना गरेको हो। विशेष गरी संहिता लागू भइसकेपछि संहितालाई टिकाउनको लागि, संहितालाई कार्यान्वयन गर्नका निम्ति र सीमान्तकृत समुदायको स्थानीय तहसम्म पहुँच अभिवृद्धि गर्नको लागि नेपालगञ्ज नागरिक संवाद समूहले एउटा पुलको काम गर्दै आएको छ र आगामी दिनमा पनि नेपाल यो नागरिक संवाद समूहले सीमान्तकृत समुदायको सूचनाको हकमा पहुँच अभिवृद्धि गराउनको लागि र स्थानीय सरकारले दिने सेवा सुविधाको बारेमा र विभिन्न प्रकार त्यस्ता जनचेतनामूलक कार्यक्रम गर्नको लागि नागरिक संवाद समूह नेपालगञ्ज काम गर्नेछ भन्ने पनि म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। र अहिले अवस्थामा धेरै त्यस्ता स्थानीय सरकारहरूसँग भुलचुक भइरहेको छ। विभिन्न जुन जसको सवाल छ त्यसको सहभागिता अहिले कम भएको देखिन्छ। सूचनाको हकमा कुरा होस् या सेवा सुविधाको कुरा होस्, अहिले धेरै धेरै प्रकारको कमी कमजोरी भइरहेको छ। त्यस कारणले आज हामीले छलफलको क्रममा हामीले विभिन्न वडा अध्यक्षज्यूहरूलाई निम्ताएका छौँ। पक्कै पनि तपाईँहरूको गुनासो पनि हामीले सुन्नेछौँ र उहाँको कमेन्टमा पनि सुन्नेछौँ र त्यो गुनासोलाई उहाँले कसरी सम्बोधन गर्दै हुनुहुन्छ र आगामी दिनमा पनि त्यस्ता समस्याहरूलाई नदोहोऱ्याउनका लागि र जुन अबदेखि वैशाखबाट नयाँ योजना तर्जुमा प्रक्रिया सुरु हुन्छ, साँच्चीकै सीमान्तकृत समुदायको उहाँहरूले चाहिँ मुद्दालाई एकदम प्रमुख मुद्दाको रूपमा ल्याएर आफ्नो योजना तर्जुमाको बारेमा उहाँले कार्यक्रम चाहिँ उहाँले मिलाउनुहुन्छ भन्ने म विश्वास लिएको छु। र आजको कार्यक्रममा यहाँहरूको सक्रिय सहभागिता हुनेछ। कार्यक्रमभन्दा पनि यो एउटा अभियानको रूपमा जानेछ। हामी फर्मेटली मात्रै वा पुरा गर्नको लागि मात्र होइन, हामीले साँच्चीकै सीमान्तकृत समुदायको मुद्दालाई आफ्नो मुद्दा बुझेर हामीले उहाँहरूको चाहिँ गुनासोलाई, उहाँको सवाललाई सम्बोधन गर्नका निम्ति हामी सधैँ तत्पर हुन्छौँ भन्ने हामी विश्वस्त छौँ र यहाँहरूको सक्रिय सहभागिता हुन्छ भन्ने पनि म विश्वस्त छु। धन्यवाद, यहाँहरूको जय होस्।